हिजोको दिनमा नेपालीको अर्थ भनेको छुट्टै हिसाबमा गनिन्थ्यो भने आजको दिनमा नेपाल भनिसकेपछि एउटा दिनदिनै हत्या, हिंसा, बलात्कार र एक अर्काको तछाड मछाड कुर्सीको पछाडि लड्ने नेताहरू बस्ने देश भनेर भोलि बिहान गिनिने त होइन नेपाल। भनेपछि म तपाईँसँग कुराकानी गर्न चाहन्न।
ल तपाईँलाई नि
ओके, हामी सकौँ। म तपाईँसँग कुराकानी गर्न सक्दिनँ, तपाईँको जित भयो।
म तपाईँलाई तिनवटा प्रश्न।
100 200 थोरै थोरै मिले त धेरै हुन्छ त पुण्यजी। अब 100 200 भन्दैमा वा या तपाईँले बोल्दै हुनुहुन्छ।
होइन होइन, वाहियात कुरा नगर्नुहोस् तपाईँ। कसरी वाहियात?
अब
म तपाईँलाई भन्छु, दलको जुलुस तपाईँले खुल्ला मञ्चमा सुन्नुहोस्, आवेश होइन, सुन्नुहोस्, म तपाईँले भ्रम नछर्नुहोस् पनि तपाईँको इन्टरभ्यू जोइन गर्न चाहन्न, ठिक छ।
होइन होइन, आवेश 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 आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस् प्लिज। पहिला मेरो कुरा सुन्नुहोस्। होइन होइन, तपाईँका धार्मिक ग्रन्थहरू हामी पुराणमा पढाउँला, रामायणमा पढाउँला, श्री स्वस्थानी व्रतकथाको त्यो किताबमा पढाउँला। यहाँ आएर होइन, तपाईँले त्यही भन्नुहुन्छ, जहाँ सती देवीको पीठ जहाँ हुन्छ त्यहाँबाट पीठ उत्पन्न हुन्छ भनेर भन्नुहुन्छ।
म धार्मिक होइन, होइन, मैले उदाहरण दिएको।
यी धार्मिक ग्रन्थहरू हामीले पनि पढेका छौँ।
500 जना भने के 3 करोड जनताको प्रतिनिधि हुन्? 500 त सन्ड मुसुन्ड पनि हुन्छन्, गलत मान्छे पनि हुन्छन्।
3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बस्नु भएको छ भने 500 जनाले प्रतिनिधित्व गर्न सक्ने।
अनि प्रधानमन्त्री
तपाईँको छातीमा रौँ रहेछ होइन, अरू कसैको छातीमा रौँ रहेन रहेछ। तपाईँले चाहिँ जहाँ पनि चुनौती दिन सक्ने, जहाँ पनि हात्ती जस्तै उभिन सक्ने, अरू चाहिँ मुसा जस्तै बिच्नुपर्ने होइन त।
पहिलोचोटि म पत्रकारलाई भन्दैछु, सुन्नुहोस्, सुन्नु न, मैले भन्न खोजेको कुरा के भने ठेक्का लिन सक्नुहुन्छ जनता भन्ने ती मण्डले हुन्, कुण्डले हुन्, अपराधीहरू हुन् र नबुझेका मान्छेहरू हुन्, ती एक हिसाबले झोलेहरू हुन्, ती छौडाहरू हुन्।
सामना मैले गरिरहेको छु, तपाईँ सुन्नै चाहनुहुन्न।
त्यस कारणले गर्दाखेरि म सबैलाई भन्दिनँ, तपाईँ यस्तो भ्रमपूर्ण प्रश्न नराख्नुहोस्।
भ्रम होइन, भ्रम होइन, तपाईँले देख्नुभयो होला नि त।
कति छ भन्नु न।
जहाँ जानुहुन्छ यति छ भनेर एकिन त तपाईँले पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सकिनँ।
अनि दलको तपाईँले जुलुस देख्नु भएको छ?
तर दलको जुलुस देखे पनि ज्ञानेन्द्र शाहीजीको जहाँ कार्यक्रम हुन्छ त्यहाँ चाहिँ नेपाली जनता उपस्थित हुन्छन् र ज्ञानेन्द्र शाही जिन्दाबाद भनेर चाहिँ नारा लगाएकै हुन्छ।
ए बाबा,
आज तपाईँ मेरो कुरा सुन्नै चाहनुहुन्न भने म तपाईँसँग किन बहस गर्नु?
ए बाबा, म तपाईँलाई एउटा कुरा भनेर ल, तपाईँको प्रोग्राममा मलाई पनि पार्टिसिपेसन गर्नु छैन।
होइन होइन होइन, म पनि तपाईँसँग गर्न छैन। ल होइन, प्लिज।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हाम्रो देश नेपाल कतातिर मोडिँदैछ? के हामीले गलत ढङ्गबाट प्रस्तुत गरेर देश नेपाललाई नै टुक्राउने विभिन्न कोसिस त गरिरहेका छैनौँ? या एक अर्काप्रति त र मतको तछाड मछाडले हामी पछाडि परेर देशलाई अझै तल झारिरहेका त छैनौँ? हिजोको दिनमा नेपालीको अर्थ भनेको छुट्टै हिसाबमा गनिन्थ्यो भने आजको दिनमा नेपाल भनिसकेपछि एउटा दिनदिनै हत्या, हिंसा, बलात्कार र एक अर्काको तछाड मछाड कुर्सीको पछाडि लड्ने नेताहरू बस्ने देश भनेर भोलि बिहान गिनिने त होइन नेपाल। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को एक्सक्लुसिभ समाचारमा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो साथमा हुनुहुन्छ पुण्य गौतम, प्रखर वक्ता पनि हुनुहुन्छ। आज उहाँले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीको बारेमा विभिन्न तथ्यहरू फेला पारेको छु। उहाँ चाहिँ बाबुराम भट्टराईको एउटा कार्यकर्ता हुनुहुन्छ भनेर फेसबुकमा स्ट्याटस राखिसकेपछि के कति तथ्य र प्रमाण पाएर चाहिँ उहाँले स्ट्याटस राख्नुभयो, विभिन्न कुराहरूमा हामी रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पुण्यजी, तपाईँलाई स्वागत छ,
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँको स्ट्याटसको बारेमा थोरै भनिदिनु त। तपाईँले भन्नुभयो जुन तरिकाले लेख्नु भएको छ होइन, त्यसको बारेमा पहिला मजाले खुलेर भन्नुहोस्, त्यसपछि हामी अन्य कुरामा विषयवस्तुमा प्रवेश गर्छौँ।
अब मैले स्ट्याटसमा एउटा सनसनीपूर्ण खुलासा गरेँ। अहिलेसम्म नेपाली जनतालाई अन्धकारमा राखिएको, डार्कमा राखिएको, तर तथ्य र सत्यको विषयमा मैले पर्दाफास गरेको छु। मैले लेखेको स्ट्याटसमा मैले प्रष्टै भनेको छु, तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो जुम्ला घर भएर हाल सुर्खेतमा बसेर पत्रकारिता गरिरहनु भएका खगेन्द्र हमालजीले मलाई टेलिफोन गरेर सबै जानकारी दिनुभयो र उहाँले जुम्लाकै मान्छेसँग कुराकानी गर्नुभयो थप। र त्यो अनुसार जब डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी स्थापित गर्नुभयो हो, त्यो नयाँ शक्ति पार्टीको झन्डा बोकेर, जबकि तपाईँलाई थाहा छ डाक्टर बाबुराम भट्टराई भनेको यो नेपाल बहुराष्ट्रिय राज्य हो, यहाँ विभिन्न राष्ट्रहरू छन् भनेर राज्य विखण्डनको एउटा देशघाती एउटा राष्ट्रद्रोही मिसन लिएर अगाडि बढिरहनु भएको छ र उहाँले एक मधेस एक प्रदेश हुनुपर्छ, जातीय राज्य हुनुपर्छ भनेर अहिले पनि वकालत गरिरहनु भएको छ। त्यही डाक्टर बाबुराम भट्टराईको लगानीमा उनीहरूकै अन्धभक्त भएर, झोले भएर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही त्यतातिर कर्णाली अञ्चलमा कार्यक्रम गर्दै हिँडेका रहेछन् र अबको नेता भनेको डाक्टर बाबुराम भट्टराई हुन्, म उनको कार्यकर्ता हुँ भनेर उनले साफ साफ भनेका रहेछन् र त्यतिखेर उनले फेसबुकमा फोटो पनि हालेका रहेछन्। तर तपाईँलाई थाहा छ, सबैले बुझेका छन्, उनले राखेका सयौँ फोटोहरूमध्ये अहिले केही फोटो मात्रै छन्, अरू जम्मै मेरो पोल खुल्ला प्रमाण जुट्ला भनेर उनले हटाएका रहेछन्।
अब जस्तै तपाईँले भन्नुभयो बाबुराम भट्टराईजीको कार्यकर्ता भएर हिँड्नुभएको भनेर भनिरहँदाखेरि खगेन्द्र हमालजीले भनेको कुरामा सत्यता छ जस्तो लागेर तपाईँले लेख्नुभयो कि भोलि बिहान तपाईँलाई पनि उल्टो असर पार्ने होइन, त्यो विचार गर्नुभयो कि भएन?
अब यसको जिम्मेवारी भनेर त खगेन्द्र जीले लिनुहुन्छ, त्यसकारण उहाँ फेरि एउटा सत्यनिष्ठ इमान्दार देशभक्त पत्रकार हुनुहुन्छ, त्यसकारण उहाँको निष्ठा र इमान्दारितामा कुनै शङ्का हुँदैन। मैले भन्न खोजेको कुरा के भने हामीलाई जुन कुराको शङ्का थियो, यो कतै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको एउटा ठुलो ग्रान्ड डिजाइन भइरहेको छ र त्यसको मोहराको रूपमा उनीहरूकै लगानीमा उनीहरूकै भन भन भाइयोमा देउसी भनिरहेका छन्, त्यही ताल र सुरमा ब्रेक डान्स गरिरहेका छन्, डिस्को डान्स ज्ञानबहादुर शाहीहरूले, सुरेन्द्र भण्डारीहरूले सिआइए र रकै इसारामा काम गरिरहेका छन् भन्ने हाम्रो जुन एउटा ऊ थियो, यो कल्पना होइन, यो यथार्थ कुरा थियो, त्यसको आज खुलासा भएको छ। म तपाईँलाई भन्न चाहन्छु, देशमा अहिले विदेशी तत्त्व, दरबारिया र यस्ता विदेशी देशी प्रतिक्रियावादीहरूको एउटा ठुलो ग्रान्ड डिजाइन चलिरहेको छ। लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध, जनता विरुद्ध, देश विरुद्ध, सुशासन विरुद्ध तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँलाई म सनसनीपूर्ण खुलासा गरिदिन्छु। केही दिन अगाडि गगन थापाले आफूलाई, तपाईँलाई थाहा छ, जतिसुकै अभिनय गरे पनि रङ्गीन कुवामा डुबेको स्याल आखिर भुइँया काडिहाल्छ। गगन थापाले ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीले मात्रै होइन, ज्ञानेन्द्र शाहले पनि खुलेआम गतिविधि गर्न सक्छन्, गणतन्त्र विरोधी गतिविधि गर्न उनलाई छुट छ भनेर ट्विट गरेका छन्, फेसबुकमा लेखेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नु, सबै खाले विदेशी प्रतिक्रियावादी शक्तिहरूको यहाँ साँठगाँठ भइरहेको छ। केही दिन अगाडि मात्रै मैले सुनेसम्म, मैले एकदम तथ्यगत रूपमा थाहा पाएसम्म, अब फ्री तिब्बत मुभमेन्टका प्रतिनिधिसँग गगन थापा, विश्वप्रकाश शर्मा, सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाहीको भेट भयो र सी जिनपिङको भिजिटलाई बिथोल्न त नसकिने भयो, अब डिस्टर्ब कसरी गर्ने, यो गर्नुपर्छ भनेर उनीहरूले फ्री तिब्बत मुभमेन्टका मान्छेसँग 7 करोड रुपियाँ लिएको कुरा पनि बाहिर अहिले आइरहेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, यिनीहरू नेपालमा चीन विरोधी गतिविधि पनि गर्दैछन्, फ्री तिब्बत मुभमेन्टको गोटी पनि हुन्, एजेन्ट पनि हुन्।
अब 7 करोडको कुराकानी गरिरहँदा त्यो 7 करोडको कतिको प्रमाण तथ्य छ त? त्यो त्यत्तिकै हावातालमा बोलेर त भएन नि त पुण्यजी।
कस्तो हावातालमा कुरा गर्नुहुन्छ, खोज्नुहोस् न तपाईँहरू। यत्रो देशव्यापी अभियान गर्नको लागि, प्लेनमा हिँड्नको लागि, महँगा महँगा होटलमा खाना खानको लागि, यो कार्यक्रम गर्नको लागि कहाँबाट पैसा आउँछ? आकाशबाट बर्सिन्छ, पातालबाट उत्खनन गरेर ल्याएको हो। त्यस कारणले गर्दाखेरि प्रष्ट छ, हेर्नुहोस्, यो थुन्सेमा बिरालो जति छोपे पनि म्याउ गरेरै छाड्छ। म त उनीहरूको व्यक्तिगत रूपमा त्यस्तो हानि चाहन्न, नोक्सानी चाहन्न, राम्रै होस्, भलै होस्, शुभ होस्, यही चाहन्छु। तर उनीहरूको गतिविधि भनेको गणतन्त्र विरुद्ध, देश विरुद्ध, सार्वभौम सत्ता विरुद्ध छ। अहिले केही खल्लीबल्लीहरू, तपाईँलाई म प्रष्ट भन्न चाहन्छु, फेक आइडी यहाँ लाखौँ बनेका छन्। त्यो फेक आइडी चलाएर अनि भ्युज बटुलेर के के न हो जस्तो सडकमा 1-2 सय मान्छे पनि छैन। रविजीलाई यिनीहरूले बदनाम गरेका छन्। रविजीको पक्षमा कति ठुलो मास उर्लियो, किनभने रविजी गणतन्त्रको पक्षमा हुनुहुन्छ भन्ने कुरा अस्तिको तपाईँले उहाँको टेलिभिजन इन्टरभ्यूबाट पनि थाहा पाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब रविजी विरुद्ध एउटा उनले बोलेको अडियो क्लिप्स पनि आएको छ मिडियामा। उनले रविजीको बदनाम गर्दै भनेका छन्, म माला पनि लगाउँदिनँ, उनले भनेको सबै मान्नुपर्छ भनेर ज्ञानबहादुर शाहीले भनेको कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने उमेर ढाँट्ने, शैक्षिक योग्यता ढाँट्ने, सबै कुरा ढाँट्ने, परिवेश ढाँट्ने, अनि त्यसपछि आफ्नो पृष्ठभूमि ढाँट्ने। आज उनले कस्ता कस्ता मान्छे भेटिरहेका छन्। अस्ति भर्खर उहाँकै अभियानमा अनसन बस्ने एकजना बस्यालजीको तपाईँले इन्टरभ्यू लिनुभएको रहेछ। उहाँले एउटा स्पष्ट रूपमा भन्नुभएको छ, एउटा महिला जो विवाहित हुन् उनको खर्चमा ज्ञानबहादुर शाही हिँडिरहेका छन्, उनको गाडी चढ्छन्, उनको खर्चमा हिँडेका छन् जो विवाहित हुन्। त्यसकारण त्यो रहस्यमय सम्बन्धको विषयमा पनि अहिले सोसाइटीले जान्न चाहिरहेको छ।
अब जस्तै भनिरहँदाखेरि उहाँले तपाईँले भन्नुभयो उहाँहरू कुनै पनि एउटा पार्टीको झोले कार्यकर्ता भएर हिँडिराख्नु भएको छ भनेर भनिरहँदाखेरि हजुरलाई पनि त धेरै यस्ता कुराहरू आउँछन्, कमेन्टहरू आउँछन्। तपाईँ पनि एउटा पार्टीको झोले कार्यकर्ता भनिरहँदाखेरि आफूलाई पनि भोलि बिहान यो शब्दले असर पार्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
म कसरी झोले? म त नेकपा वैधानिक रूपमा यो राज्य, यो सरकार हाँक्ने नेकपाको स्पष्ट रूपमा त्यसको नेता कार्यकर्ता जे भन्नुहोस्, त्यो पार्टीको एउटा एउटा गौरवशाली सदस्य हुँ, म कसरी झोले हुन सक्छु? तर मैले भनेको के भने विदेशी झोला, ब्रिफकेस, सुटकेस लिएर हिँड्नेहरू आज विदेशीको सीता खाएर उनीहरूको गीता गाइरहेका छन्। र त्यहाँ तपाईँले अस्ति देखिहाल्नुभयो पत्रकार सम्मेलनमा केही होइन, चारवटा प्रश्न राखियो, उहाँ नाजवाफ हुनुभयो, तै चुप मै चुप हुनुभयो। एउटा प्रश्न के राखियो भने तपाईँले नेपालबाट एसएलसी पनि गर्नुभएको रहन्छ, भारतमा गएर चोरीको नक्कली सर्टिफिकेट ल्याउनु भएछ एसएलसीको, त्यस विषयमा तपाईँ के भन्नुहुन्छ भन्दा उहाँले केही पनि बोल्न सक्नु भएन, घोसी मुन्टो लगाउनु भयो। अर्को प्रश्न सोधियो, तपाईँलाई त रको एजेन्ट भनेर भन्छन्, त्यसको विषयमा स्पष्टीकरण दिनुहोस् भन्दा उहाँले त्यसको स्पष्टीकरण दिनु जरुरी ठान्नु भएन, किनभने डाक्टर बाबुराम भट्टराईसँग उहाँको एसोसिएसन अहिले छ भनेर म भन्दिनँ, तर गुप्त सम्बन्ध त कहीँ न कहीँ छ। अहिले बाबुरामकै पार्टीमा उहाँ हुनुहुन्छ, सङ्घीय समाजवादी हो कि के पार्टीमा उहाँ हुनुहुन्छ भनेर मैले ठोकुवा गर्न सक्दिनँ, हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर उहाँहरूको कतै न कतै देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रसँग जोडिएको छ, किनभने सिआइए र सिआइएले खटाएको मिसनमा सुरेन्द्र भण्डारी खटिएको हुनाले नै उनले सीके राउतको पक्षमा उसले राष्ट्र विखण्डन गर्न पाउँछ भनेर वकालत गरेका थिए। त्यस्तो घातक वकालत गर्नको लागि उनले करोडौँ रुपियाँ सीके राउतसँग विदेशी शक्ति केन्द्रसँग लिएको, वर्ल्ड भिजन इन्टरनेसनल भन्ने एउटा क्रिस्चियन मिसनरीको उनी कन्ट्री कन्सल्टेन्ट भएको, त्यसै गरी तपाईँलाई थाहा छ सिआइएसँग नाभी जोडिएको एक्सन एड र एसिया फाउन्डेसनसँग करोडौँ रुपियाँ लिएर त्यसको गतिविधिमा जोडिएको, त्यसको कन्सल्टेन्ट भएको मान्छे सुरेन्द्र भण्डारी, उसको विषयमा मैले धेरै कुरा नभनौँ। उनले कहाँबाट पिएचडी गरे, नक्कली पिएचडी हो भन्ने अहिले पनि चलिरहेको छ, त्यो सूचना आइरहेको छ, त्यस विषयमा उनले केही पनि जवाफ दिएका छैनन्। अर्को कुरो, ज्ञानबहादुर साईलाई पत्रकारहरूले के भने भने तपाईँले करोडौँ रुपियाँ खर्च गरेर अभियान गरिरहनु भएको छ, त्यसको लगानीको स्रोत के हो? महँगा महँगा होटलमा रङ्गीन रात बिताउनुहुन्छ अनि मोज मस्ती गरेर हिँड्नुहुन्छ, तपाईँहरूलाई कसरी यो पैसा आउँछ भन्दा केही पनि बताउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि अर्को कुरा हेर्नुहोस्, उहाँहरू कति ढाँटिरहनु भएको छ भने एकातिर पर्मानेन्ट इन्स्टिट्युसन चाहियो भनेर अब राजावादीले पनि नपत्याउने संदिग्ध क्रियाकलाप, राजा मण्डलले क्रियाकलाप गरेर हिँडिरहनु भएको छ। अर्कोतिर उहाँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर भनिरहनु भएको छ। यो दुवै नाउमा खुट्टा टेक्ने एउटा दाउ होइन। अब प्रत्यक्ष कार्यकारी भनेको गणतान्त्रिक सिस्टममा हुन्छ अनि पर्मानेन्ट इन्स्टिट्युसन भनेर उहाँहरूले वंशाणुगत राजतन्त्रको वकालत गरिरहनु भएको छ। त्यसकारण ताक परे तिवारी नत्रको तामे, जता काफल पाक्छ त्यतै चरी नाच्छ। अब अर्को कुरा पनि ख्याल गर्नुहोला कि अस्ति यो जुन खालको घटनाक्रमहरू विकास भइरहेको छ, यही बिचमा यिनै मान्छे हुन् जसले कुनै समय अब अलिअलि केही खुट्टा मर्किएको थियो कि के हो, मेरो खुट्टा भाँचियो भनेर प्लास्टर लगाएर हिँडे। कतिसम्म नाटक र नौटङ्की गरिएको छ भने अस्ति भर्खर एक दिन आँखा चिम्म गरेर मैले बोल्नै मैले हेर्नै सकिनँ भने 2-3 घन्टा पछिको इन्टरभ्यूमा एकदम ठुल्ठुला बलड्याङ्ग्रे आँखा देखाएर इन्टरभ्यू दिएका छन्। त्यसकारण यस्ता नक्कली नौटङ्की यस खालको गणतन्त्र विरोधी, देश विरोधी, जनता विरोधी सिआइए र रको मिसनमा हिँडेका मान्छेहरू अन्तत नाङ्गिएर चरिनाङ्गो भएर कन्दनी त राम्रै कस्नु पर्ला उहाँहरूले। किनभने म तपाईँलाई भन्न चाहन्छु, गणतान्त्रिक हावा तेज चल्दैछ। अब धोती टोपी उडाउला साथी हो, राम्रोसँग कन्दनी र टोपी सम्हालेर राख्नु।
एकदम। अब तपाईँ भन्नुहुन्छ व्यक्तिगत रूपमा उहाँहरूको म कुभलो चाहदिनँ, उहाँको बारेमा नराम्रो भन्दिनँ, तर फेरि पनि उहाँहरूकै विषयमा लिएर खण्डन विखण्डन गर्दै आउनुहुन्छ, अब यसको पछाडि चाहिँ के छ त फेरि?
होइन, हेर्नुहोस्, म देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, गणतन्त्रको पक्षमा, समाजवादको पक्षमा म अत्यन्तै प्रतिबद्ध भएर मन वचन कर्मले समर्पित मान्छे हुँ। यो विरुद्ध जसले चलखेल गर्छ ती देशका दुश्मन हुन्। देशका दुश्मन भनेको यो सिस्टमका दुश्मन, मेरा पनि दुश्मन हुन्। त्यसकारण उहाँहरूलाई हेर्नुहोस्, हामीले गाईलाई धोए, गधालाई धोएर गाई बनाउने भगीरथ प्रयत्न गरेछौँ, तर सम्भव भएन। यदि रत्नाकर डाकुले समयमै वाल्मीकि बन्छु भनेर प्रतिज्ञा गर्छ र त्यसअनुसार काम गर्छ भने त्यो सफल हुन पनि सक्छ। हरेक मान्छेलाई सुध्रिने अवसर दिनुपर्छ, उनीहरूलाई पनि दिनुपर्छ। तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, आज पोल खोल्छु म तपाईँलाई। गिरिजा प्रसाद कोइरालाले विराटनगर गएर यो लोकतान्त्रिक आन्दोलन हुँदै थियो 61-62तिर, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन चल्दै थियो। यो गगन थापालाई म अध्यक्ष बन्न कुनै हालतमा दिन्न नेवी सङ्घको, किनभने गगन थापा र नरहरि आचार्य रहस्यमय मान्छे हुन्, यिनीहरू रोयलिस्ट हुन्, they are completely royalist भनेर उहाँले अङ्ग्रेजीमा भन्नुभएको त्यतिखेर चर्चितै थियो। तपाईँहरू अलि सानै हुनुहुन्थ्यो होला र त्यतिखेर त्यो कुराले हङ्गामा मचाएको थियो। आज 12 वर्षमा खोलो फर्किएको छ।
र गिरिजा बाबुले जे भन्नुभएको हो त्यो कतै साकार त भएको होइन, किनभने गगन थापा मैले उहाँको विषयमा भण्डाफोर गरेर उहाँको व्यक्तिगत कुबलो त चाहन्न, तर उहाँले गरेको भ्रष्टाचारको फेरिस्त मिडियामा ल्याएको थिएँ। तपाईँलाई थाहा छ त्रिचन्द्र कलेजमा उहाँले गरेका भ्रष्टाचारका फाइलहरू आज पनि च्यातिएका छैनन्, कुनै दिन अख्तियार पुग्लान्। अनि त्यसपछि नक्कली किसान भनेर प्याक्टबाट 16 करोड रुपियाँ बाख्रा पालनको निम्ति लिएको रकम आज उहाँले हाजमोला त खानुभयो भएन, पचाउनको निम्ति हजम गरिदिनु भयो। कसरी पचाउनु भयो? अनि अर्को कुरा तपाईँलाई थाहा छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्त गर्दाखेरि 14-15 करोडको खेल भएको कुरा शेरबहादुर देउवाले पनि खुलेआम स्वीकारिसकेका छन् उनी स्वास्थ्य मन्त्री हुँदा। त्यस कारणले गर्दाखेरि यस्ता ढोङ्गी मान्छेहरू, पाखण्डी मान्छेहरू, नक्कली मान्छेहरू, छदमबेसीहरू अनि यी बहुरूपिया ज्ञानेन्द्र शाही भन्ने जसले आफ्नो नामै ढाँटेको छ ज्ञानबहादुर शाहीले, ज्ञानेन्द्र शाही पूर्व राजाको झल्को दिने गरी त्यसरी चलखेल गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हो म त्यतिखेर उहाँहरूलाई खादा र मालै लगाइदिन्थेँ। यदि गगनजीले यदि छातीमा रौँ छ भने उहाँले यो राष्ट्रघाती नागरिकता विधेयक जसमा नेकपाले संशोधन गर्न चाहेको छ, नेकपाले भनेको छ कुनै पनि विदेशी चेलीले नेपालीसँग विवाह गर्यो भने 7 वर्षपछि मात्रै अङ्गीकृत पाउनुपर्छ, जसरी भारतमा र नेपालमा भारतमा 7 वर्षपछि पाउँछ त्यस्तो रेसिप्रोकल हुनुपर्छ भनेर नेकपाले एउटा राष्ट्रवादी अडान लिइरहँदाखेरि वास्तवमा मिडियाबाट किन यसको प्रचार भएन मलाई ताजुब लागेको छ। र गगन थापाजी तपाईँले यदि यो कुरा समर्थन गर्नुभएको थियो भने क्या बात गगनजी भनेर हामी भन्थ्यौँ, तर तपाईँको त खुट्टी हेर्दै चाल पाइयो। म भन्न चाहन्छु कि तपाईँ आफै अमरेश कुमार सिंह, तपाईँ कृष्ण सिटौला, विश्वप्रकाश शर्मा, शेरबहादुर देउवा लगायत तमाम काङ्ग्रेस मण्डली कसरी विदेशीहरूलाई यहाँ नेपालमा ल्याउने हो? विदेशी बुहारी मात्रै होइन, ज्वाइँलाई पनि तात तातो हात हातमा पात पातमा उताबाट मङ्गलसूत्र र सिन्दुर ढल्काउन पाएको छैन, यता हात हातमा तातो तातो रातो रातो नागरिकता दिइहाल्नुपर्छ भनेर अभियानमा लागेको छ। र यस्तो राष्ट्रघाती यो देशलाई फिजी बनाउने, फिजीकरण गरेर जसरी तपाईँको महेन्द्र चौधरी फिजीमा प्रधानमन्त्री भएका थिए, त्यसै गरी नेपालमा विदेशी मूलको मान्छेलाई प्राइम मिनिस्टर बनाउने, राष्ट्रपति बनाउने, शासन सत्तामा पुर्याउने, यो देश कब्जा गर्ने जुन नीति छ त्यो मार्फत सिक्किमीकरण गर्ने गुरु योजनामा यिनीहरू लागेका छन्। नेपाली काङ्ग्रेसका साथीहरूले ब्लन्डर गर्नुभएको छ र नेकपा मलाई त बहुत गौरव बोध छ, म त्यसको एउटा पार्टी सदस्य हुँ। मैले 2048 सालमा पार्टी सदस्यता प्राप्त गरिसकेपछि मलाई त्यसको भयङ्कर ठुलो गौरव भयो। कमसेकम यो देश बचाउनको निम्ति नेकपाले यत्रो त्याग गरेको छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँले ख्याल राख्नुहोला, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले यो देशको हजारौँ, ज्ञानेन्द्र शाही त के, उनका मालिक ज्ञानेन्द्र शाहले पनि के यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा बोलेका छन्? यो नागरिकता विधेयकमा नेपाली काङ्ग्रेसको झाँको झारेका छन्, नेकपाको क्या बात स्याबास भनेका छन्। तपाईँले पाउनुहुन्न, यिनीहरू नाकाबन्दी लाग्दा बोल्दैनन्, यो देशको जमिन मिचिँदा बोल्दैनन्, नागरिकता विधेयकको विषयमा बोल्दैनन्, विदेशी थिचोमिचोको विषयमा बोल्दैनन्। यिनीहरू मौनता साध्छन्, भित्रभित्रै समर्थन गर्छन्, किनभने यिनीहरू तिनीहरूकै एजेन्ट हुन्। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, यो मोदी र योगीको अगाडि घुँडा टेकेर चमर हम्कने यो जुन खालको पतित भइसकेको राजतन्त्र छ, त्यसका सण्ड मुसुण्ड कुण्डले मण्डलेहरू, भूत प्रेत पिशाच नन्दी भृङ्गी 64 योगिनीहरू, सिमे भूमेहरू अहिले विभिन्न रूप र आवरणमा नेपाली जनतालाई झुक्क्याउँदैछन्। जनता फेरि थाङ्नामा सुत्दैनन्। म तपाईँलाई भन्न चाहन्छु, जनताको नाउँमा केही मण्डलेहरू अहिले मिडियामा सक्रिय छन् अनि 200 जनाले पनि 2 करोड 3 करोडको हवाला दिने, जो उत्रिए पनि 3 करोड जनता भन्ने। त्यस कारणले गर्दाखेरि अर्को कुरा हेर्नुहोस्, तपाईँले ख्याल राख्नुपर्छ। मैले अलिकति लामो भूमिका बाँधेँ। यहाँ अब एउटा थोमस हब्सको एउटा प्रतीक छ क्या, थोमस हब्सले लवाथिन भन्ने एउटा क्यारेक्टरको कल्पना गर्नुभएको छ, जो समुद्री मोन्स्टर हो, सी मोन्स्टर हो, एकदम जल राक्षस भन्नुहोस् अथवा संसारकै सबभन्दा शक्तिशाली जीव जसले जे पनि गर्न सक्छ हो। त्यस्तै खालको कुनै एक खालको चुखे ल्याङ टाइपको मान्छे रातारात आएर यहाँ एकैछिनमा पिसी सरकारले जादुको छडी घुमाए जस्तो जादुको छडी गर्दै घुमाएर यो देशलाई चमत्कारिक प्रगति गर्न सक्छ भन्ने वीर पूजावादी चिन्तन, त्यो वाहियात चिन्तन, काल्पनिक ढोङ्गी चिन्तन म खारेज गर्छु। यो देशमा लोकतन्त्र विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ। यिनीहरूलाई हनहनी 102 डिग्रीको ज्वरो आएको छ, तपाईँलाई थाहा छ, किनभने सी जिनपिङको भिजिटपछि पक्का पक्की भइसक्यो, नेपालमा रेल आउँदैछ, तेलको सम्भावना हुँदैछ, विकासका ठुला ठुला मेगा प्रोजेक्ट बन्दैछन्, अनि कनेक्टिभिटी बन्दैछ। नेपाल अहिले विश्वको एउटा हिस्सा बन्दैछ विश्व व्यापारको। अनि तपाईँलाई थाहा छ 7% ग्रोथ रेट नेपालले हासिल गरिरहेको छ। कुलमान घिसिङको क्षमतालाई पुरापुर दोहन गरेर हामीले देशलाई लोड सेडिङ मुक्त बनाएका छौँ। अनि सामाजिक सुरक्षा अन्तर्गत 3000 रुपियाँ अहिले वृद्ध वृद्धाहरूले भत्ता पाइरहेका छन्। तपाईँलाई थाहा छ अस्ति मेरो दाजु हार्ट एट्याक हुँदा मलाई थाहा भयो कि यही कम्युनिस्ट सरकारले हो जसले बिरामी यदि हार्टको पेसेन्ट गयो भने विपन्नको त्यो सिफारिस बनाउन साथ 1 लाख रुपियाँ छुट दिन्छ 15 वर्षभन्दा मुनि र 70 वर्षभन्दा माथि सबैलाई निःशुल्क उपचार छ। यो के मण्डलहरूले गरेका हुन्, काङ्ग्रेसले गरेको हो? त्यस कारणले गर्दाखेरि पञ्चायतमा तपाईँलाई थाहा छ मण्डलीहरूका यी सण्डमुसुण्डहरू काँक्रो लिनको लागि प्लेन चार्ट, हेलिकप्टर चार्टर गरेर विभिन्न ठाउँमा जान्थे। त्यस कारणले गर्दाखेरि यही कुरो म तपाईँलाई भन्न चाहन्छु।
एकदम। अब तपाईँले भनिराखे पनि नेपाली जनताले फेरि हामीले नेपाली जनताले चुनिसकेको व्यक्ति हो ज्ञानेन्द्र शाही, उसले चाहिँ जे गर्दैछ राम्रो गर्दैछ, हामी उसको समर्थनमा उसको पक्षमा छौँ भनिरहँदाखेरि अब हजुरले भनिरहँदा उहाँहरूले विश्वास मान्ने कि नमान्ने त नि?
तपाईँको यो प्रश्न भ्रमपूर्ण छ। कुन नेपाली जनता?
हामी सम्पूर्ण अब जसको अब त यही इन्टरभ्यूमा कुराकानी गरिरहँदाखेरि यहीँ तलतिर हुन्छ, ओ पुण्यजी कति कराएको, हामीले ज्ञानेन्द्र शाहीजीलाई चुनिसक्यौँ, हाम्रो लागि चुनिसके व्यक्ति एकदमै राम्रो मान्छे भनेर भनिरहँदाखेरि धेरै धेरै आउँछ, धेरै आउँछ।
ती कति हुन्छन्? ती कति हुन्छन्? ती कति हुन्छन्? तपाईँले तिनीहरू बढीमा फेक आइडी चलाएका त्यो 50-60 जना 70 जनाले फेक आइडी चलाउँदा 100-200, अनि 100-200लाई तपाईँले यो 2/3 सरकार तपाईँ करोडौँ मान्छेको के ऊ गर्न सक्नुहुन्छ, ठेक्का लिन सक्नुहुन्छ? जनता भन्ने ती मण्डले हुन्, कुण्डले हुन्, अपराधीहरू हुन् र नबुझेका मान्छेहरू हुन्, ती एक हिसाबले झोलेहरू हुन्, ती छौडाहरू हुन्। त्यस कारणले गर्दाखेरि म सबैलाई भन्दिनँ।
अब त्यो हजुरले यो भनिरहँदाखेरि फेरि ज्ञानेन्द्र शाहीजीले जहाँ कार्यक्रम हुन्छ त्यहाँ फेरि नेपाली जनताको किन उपस्थिति बढी हुन्छ त?
कति छ, कति छ?
छ नि, जानु भएको छैन, जानु भएको छैन?
तपाईँ यस्तो भ्रमपूर्ण प्रश्न नराख्नुहोस्।
भ्रम होइन, भ्रम होइन, तपाईँले देख्नुभयो होला नि त, जहाँ जानुहुन्छ यति छ भनेर एकिन त तपाईँले पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सकिन्न।
कति छ भन्नु न। अनि दलको तपाईँले जुलुस देख्नु भएको छ?
तर दलको जुलुस देखे पनि ज्ञानेन्द्र शाहीजीको जहाँ कार्यक्रम हुन्छ त्यहाँ चाहिँ नेपाली जनता उपस्थित हुन्छन् र ज्ञानेन्द्र शाही जिन्दाबाद भनेर चाहिँ नारा लगाएकै हुन्छन्।
ए बाबा,
अब यो चाहिँ भ्रमपूर्ण
तपाईँ 100-200 मान्छेलाई करोडौँ मान्छेको प्रतिनिधि मान्ने
100-200 थोरै थोरै मिले त धेरै हुन्छ त पुण्यजी। अब 100-200 भन्दैमा वा या तपाईँले बोल्दै हुनुहुन्छ।
होइन? होइन, वाहियात कुरा नगर्नुहोस् तपाईँ। कसरी वाहियात?
अब
म तपाईँलाई भन्छु, दलको जुलुस तपाईँले खुल्ला मञ्च सुन्नुहोस्, आवेश होइन, सुन्नुहोस्, तपाईँले भ्रम नछर्नुहोस्।
होइन होइन, आवेश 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 आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, प्लिज पहिला मेरो कुरा सुन्नुहोस्। होइन, अब यो कुरा भनिरहँदा तपाईँले देख्नुभएको कुरा चाहिँ यति सानो कुरालाई किन आवेशमा लिनुहुन्छ तपाईँले?
तपाईँ सस्तो सुन्नुहोस्,
कुनै पनि एउटा सानो अरूको बारेमा तपाईँले बोल्दा हुने, अलि तपाईँलाई यति भन्दा तपाईँ आवेशमा आउने?
सुन्नुहोस्, यो झुटो प्रचार हो। कुनै पनि सस्तो प्रचारको निम्ति तपाईँहरू जस्तै मिडियाको कारण यस्ता वाहियात गतिविधिहरूले स्पेस पाएका हुन्। तपाईँ एउटा इमान्दार मान्छे हुनुहुन्छ, तपाईँ पनि आवेशमा नआउनुहोस्। म तपाईँलाई प्रश्न भन्छु, 100-200 मान्छे आएर सडकमा उफ्रिए भन्दैमा त्यसलाई तपाईँहरू हजारौँ भन्ने, तपाईँहरूले हजारौँ किन भन्नुहुन्छ? त्यसकारण जे हो त्यही रूपमा प्रस्तुत गर्नुहोस्। कुनै जनसागर छैन, कुनै काहीँ छैन, बढीमा कुनै ठाउँमा 500 जना उभिएका छन्। तपाईँलाई थाहा छ अनेरा सोभिउको सम्मेलनमा 1 लाख मान्छे उपस्थित हुन्छन्।
अब त्यो 500 जना उभियो भन्नु, 500 जना उभियो भन्नु, 500 जना कि ती सबै फेक आइडीवाला मान्छे हुन्?
सुन्नुहोस्, सुन्नुहोस्, 500 जना भने के 3 करोड जनताको प्रतिनिधि हुन्? 500 त सण्ड मुसुण्ड पनि हुन्छन्, गलत मान्छे पनि हुन्छन्।
3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बस्नु भएको छ भने 500 जनाले प्रतिनिधित्व गर्न सक्दैन?
अनि प्रधानमन्त्री यो नेकपाले तपाईँले याद गर्नुभएको छ, यिनीहरू कुनै चुनाव लडेर आएका हुन्? कहाँ यिनीहरू अनुमोदित भए? लोकतन्त्रमा चुनाव लडेर आउनुपर्छ, आफ्नो सिट ल्याउनुपर्छ। भोलि म चुनौती दिन चाहन्छु, पोखरामा गएर लड्ने हिम्मत छ? जमानत जफत हुन्छ। ल कहाँ गएर लड्न सक्छौ? एक सिट ल्याउन सक्छौ? मण्डलेको सबभन्दा ठुलो पार्टी कुन हो? आफूलाई राजाभन्दा चर्को राजावादी भन्ने, जबकि पूर्व राजा त म कहिल्यै फर्किन्न, नागार्जुनमा गएर कविता लेख्छु, हृदयेन्द्रको भविष्य सुनिश्चित गर्छु भनेर उनी बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि भविष्य भन्नाले राजनीतिकतिर होइन, राजनीतिकमा आउनै परे पनि मूलधारको कुनै दलमा जाने हो कि भन्ने सोचिरहेका, नातिको लागि सोचिरहेका होलान् उनले। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा भ्रम के नछर्नुहोस् भने राप्रपाले पनि कहिलेकाहीँ यसो मान्छेहरू उतार्छ, अनि त्यसपछि यिनीहरूको सबभन्दा ठुलो गुट भनेको राप्रपा। म तपाईँलाई भन्दैछु, युवा सङ्घको अधिवेशनमा लाखौँ मान्छे उपस्थित हुन्छन्, अनि दलको हरेक ठाउँमा चुनावमा हेर्नुहोस्, तपाईँले चुनावको र्याली देख्नु भएको छैन? कत्रो छ दलको?
ठिक छ, यो कुरा यो
ल होइन, यो कुरा होइन, यसलाई छिचोलेर म कुरा गर्न चाहन्छु। 100-200ले लाखौँ लाख तपाईँलाई थाहा छ नेकपाले कति मत ल्याएको छ, कति ल्याउँदैछ, कत्रो दल हो? नेपाली काङ्ग्रेसमा पनि म हेप्न चाहन्न। नेपाली काङ्ग्रेसमा नेकपा नै मूलधार हो। यो सडकमा पुगिसकेको, किनारा लगाइसकेको, पराजित भएका प्रतिगामी, प्रतिक्रियावादी, देशी विदेशी प्रतिक्रियावादीहरूलाई 500 जनालाई तपाईँले प्रतिनिधि भन्ने, त्यस्ता त जहाँ पनि उर्लिन्छन्। युट्युबले यसो खिचेर देखाइदिने, मिडियाले देखाइदिने, अनि अरू मूलधारको मिडियामा त कहीँ पनि स्पेस छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यस्ता हिजो पनि हुन्थे, आज पनि हुन्छन्, भोलि पनि हुन्छन्। त्यो भनेको एउटा सानो एउटा टुकडी हो, सानो एउटा घटक हो, एउटा सानो कमिलाको ग्याङ जस्तो हो। हात्ती जस्ता पार्टीहरूलाई चुनौती दिने हिम्मत छ? कहाँ छ यिनीहरू? कहाँबाट यिनीहरू कहाँका प्रतिनिधि हुन्? जनताले यिनीहरूलाई कहाँ चुने?
भनेपछि तपाईँको छातीमा रौँ रहेछ होइन, अरू कसैको छातीमा रौँ रहेन रहेछ। तपाईँले चाहिँ जहाँ पनि चुनौती दिन सक्ने, जहाँ पनि हात्ती जस्तै उभिन सक्ने, अरू चाहिँ मुसा जस्तै बिच्नुपर्ने होइन त?
होइन, चुनावमा आएर देखाउन् न, नेकपालाई कहाँ चुनौती दिन सक्छन्, कुन ठाउँमा? म तपाईँलाई भन्छु, लोकतन्त्रमा तपाईँले शक्ति देखाउने ठाउँ कुन हो? राणो रुवाई गरेर बुरुक बुरुक खुल्ला मञ्चमा उफ्रिएर मुकुन्दे जस्तो गरी, रत्नपारको मुकुन्देले जस्तो माइक समातेर हुन्छ, युट्युबमा बोलेर हुन्छ, फेसबुकमा कराएर हुन्छ, फेसबुकै बनेर हुन्छ। त्यसकारणले म तपाईँलाई भन्न चाहन्छु, वास्तविक शक्ति लोकतन्त्रमा चुनाव मार्फत व्यक्त हुन्छ। चुनावबाट भागेका, थाकेका, हारेका, जीवनदेखि फ्रस्ट्रेट भएका खल्लीबल्लीहरू अनि यी वाहियात तरिकाले फेक आइडी बनाएर आएका रविन्द्र मिश्रले पनि त 7-8 लाख भ्यू उनको पछाडि पनि थियो, खोइ त चुनावमा डङरङ्गै लडेनन्। त्यसकारण रविन्द्र मिश्र जति पनि आधार नभएका मान्छे। र म तपाईँलाई भन्न चाहन्छु, यो मेरो चुनौती वा अनुरोध हो, कृपया तपाईँहरूसँग हिम्मत छ भने चुनावमा आएर देखाउनुहोस् र देशका सबै ठाउँमा उम्मेदवार खडा गर्नुहोस्, सबै ठाउँमा जमानत जफत भएको एउटा स्थिति बनाएर देखाउनुहोस् त।
ल ठिक छ। अब जति जे भने पनि तपाईँले भनेका कुराहरू सत्य छन् भनेपछि सत्य होलान्, हामीले भनेका कुराहरू सत्य छन् भने हामीले भनेका कुराहरू सत्य होलान्। तपाईँ आफ्नो मात्रै कुरा सुन्ने, हाम्रो कुरा नसुन्ने। अब तपाईँ मेरो कुराको आन्सर दिन चाहनुहुन्न, अर्कै कुराबाट जानुहुन्छ भनेपछि म तपाईँसँग कुराकानी गर्न चाहन्न।
होइन, एन्सर ल तपाईँलाई नि
ओके, हामी सकौँ, म तपाईँसँग कुराकानी गर्न सक्दिनँ, तपाईँको जित भयो।
म तपाईँलाई तिनवटा प्रश्न सुन्नुहोस्। होइन, म जित र हारमा विश्वास गर्दिनँ। पहिलोचोटि म तपाईँलाई प्रश्न गर्छु, ज्ञानबहादुर साई कुन इलेक्सन कन्स्टिट्युन्सी, कुन निर्वाचन क्षेत्रबाट उठेका छन्?
ल सोध्नु। ठिक छ, ठिक छ, उनी उठेका छैनन्,
अनि लोकतन्त्रमा चुनाव नउठी भ्यालिडिटी हुन्छ?
छैन।
अनि कति मान्छे उनले ल्याए सडकमा?
जति ल्याए पनि तपाईँले पनि देख्नुभएको हो, देख्नुभएको हो कि होइन?
त्यति त्यो सानोतिनो टुकडी
तपाईँले देख्नुभएको हो कि होइन? जब यहाँ माइतीघर मण्डलाबाट बानेश्वरको बाटो हिँड्दाखेरि त्यो बाटो पुरै ब्लक भएको थियो, त्यतिखेर देख्नुभयो कि भएन?
त्यो उनको होइन, त्यो रविन्द्र मिश्र के अरे रवि लामिछानेको निम्ति उर्लिएको, रविजी पोलिटिक्समा हुनुहुन्न। र तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, उनीहरू आफै राजनीति गर्दैनौ भन्छन् त तपाईँले तिनीहरूलाई राजनीतिक ग्रुप भन्ने?
होइन, मैले राजनीतिक ग्रुप भनेकै छैन। उहाँको सपोर्टमा जनता छ, उहाँले बोलेका कुराहरूप्रति जनताले समर्थन गरिरहेका छ।
सपोर्ट के? नेकपाको पहिलो सपोर्टमा कसको छ? म तपाईँलाई भन्छु, सबभन्दा ठुलो सपोर्ट नेकपाको, त्यसपछि नेपाली काङ्ग्रेसको, त्यसपछि अगरा बगरा अरू 10-20वटा पार्टीपछि बल्ल यस्ता झारपात ऐरे गैरे कुरा ऐरे गैरे नथुखैरे कुरा कर्कट झारपतकरहरूको 200-500 कतै कतै यसो मिसकल गर्ने मान्छे होलान्, त्यसलाई मत भनिँदैन। तपाईँले हामी हेर्दै जाउँ, यी वर्षायामका छाते च्याउ जस्तो समाप्त भएर जानेछन्, यिनीहरूको कुनै मत पनि छैन। र म भन्न चाहन्छु, यदि मलाई तिमीहरूले चुनौती दिन्छौ भने चुनावमा आएर केवल वडा सदस्य जितेर देखाऊ।
अब तपाईँ आफ्नो मात्रै कुरा राख्नुहुन्छ, हाम्रो कुरा सुन्न मान्नुहुन्न, तपाईँको आफ्नो सबै कुरा सही भन्नुहुन्छ, हाम्रो कुराको कुनै अर्थ नै छैन जस्तो गर्नुहुन्छ। म तपाईँसँग कुरो गर्न सक्दिनँ, तपाईँ आफ्नो बाटो जान सक्नुहुन्छ, म पनि आफ्नो बाटो जान्छु। मलाई पनि धेरै काम छ, तपाईँलाई पनि धेरै काम होला। म तपाईँसँग कुरो गर्नु होइन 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 होइन, तपाईँ नगर्नुहोस् प्लिज।
ए हिमेश भाइ सुन्नुहोस्, ल ठिक छ ठिक छ, तपाईँको
भोलिको दिनमा चाहिने तपाईँलाई हामी सबै मिडियाकर्मी हो। आज तपाईँ मेरो कुरा सुन्नै चाहनुहुन्न भने म तपाईँसँग किन बहस गरिराख्नु?
ए बाबा म तपाईँलाई एउटा कुरा भनेर ल तपाईँको प्रोग्राममा मलाई पनि पार्टिसिपेसन गर्नु छैन।
होइन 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 होइन, म पनि तपाईँसँग गर्नु छैन। ल होइन प्लिज,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म पहिलोचोटि म पत्रकारलाई भन्दैछु, सुन्नुहोस्, म सुन्नु न, मैले भन्न खोजेको कुरा के भने म मेरो गोरुको 12 टक्का भन्दिनँ बाबा, मेरा पनि त्रुटिहरू हुन सक्छन्, कमजोरी हुन सक्छन्, तर मैले भन्न खोजेको कुरा के भने कुनै पनि वडा इकाइमा पनि नजितेका, जनताबाट अस्वीकृत भएका पराजित शक्तिका यी नन्दी भृङ्गीहरू जहाँ सतीदेवीको लासको एउटा अङ्ग खस्छ त्यही शक्तिपीठ हुन्छ भनेर वाहियात किसिमको शिवशक्ति स्वरूपले रहने एउटा मनचिन्ते कल्पनामा हिँडेका वाहियात मान्छेहरूको विषयमा हामीले चिन्तन गर्नु हुँदैन भनेको हो।
सामना मैले गरिरहेको छु, तपाईँ सुन्नै चाहनुहुन्न।
अब तपाईँलाई यस्तो लाग्छ कि म ठिक छ, तपाईँले अनवान्टेड पात्रको रूपमा मलाई हेर्नुहुन्छ भने म पनि तपाईँको इन्टरभ्यू जोइन गर्न चाहन्न।
होइन, तपाईँको धार्मिक ग्रन्थहरू हामी पुराणमा पढौँला, रामायणमा पढौँला, श्री स्वस्थानी व्रत कथाको त्यो किताबमा पढौँला।
ठिक छ,
यहाँ आएर होइन, तपाईँले त्यही भन्नुहुन्छ, जहाँ सतीदेवीको पीठ जहाँ हुन्छ त्यहाँबाट पीठ उत्पन्न हुन्छ भनेर भन्नुहुन्छ।
म धार्मिक होइन, मैले उदाहरण दिएको।
यी धार्मिक ग्रन्थहरू हामीले पनि पढेका छौँ, हामीले पनि पढौँला। तपाईँसँग कुराकानी गर्न सकिनँ मैले, तपाईँले जित्नुभयो, म तपाईँको इन्टरभ्यू लग्दिनँ। Thank you so much. हस्, होइन पुण्यजी, इन्टरभ्यू सक्ने होइन, पुरा गरेर जानुहोस्, आउनु न।
ल
अब त्यो भइहाल्छ नि, यस्ता कुराहरूलाई लिएर इन्टरभ्यू नै छोडेर जानुपर्छ जस्तो मलाई लाग्दैन।
अरे हिमेश भाइ, म त के कुरामा विश्वास गर्छु भने एउटा लोकतान्त्रिक चरित्रको मान्छे, भोल्तियरले भनेका छन् विश्वप्रसिद्ध दार्शनिक, फ्रान्सेली दार्शनिक, तिम्रो कुरामा म असहमत हुन सक्छु तर तिम्रो विचारको रक्षाको निम्ति म अन्तिमसम्म लडिरहन्छु भन्नुभएको छ। ल ठिक छ, त्यसो भए यसो गरौँ त, तपाईँका कुरा पनि सोह्रैआना ठिक होइनन्, मेरा पनि कुराहरू इतिहासको इजलासमा उभिएको छ। त्यसकारण तपाईँ हामी दुवै देशभक्त, तपाईँ पनि एउटा इमान्दार मान्छे। ल मेरो गोरुको 12 टक्का मैले पनि भनिनँ, के तपाईँ पनि त्यही भन्नुहुन्छ?
ओके, एकदमै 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 धेरै धेरै धन्यवाद तपाईँको एकदमै राम्रो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडा सदस्य जित्ने हैसियत छैन।
पुण्यजी, एकदमै धेरै धेरै धन्यवाद, आइदिनु भयो, तपाईँको कुरा हाम्रो सामु राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो प्रसिद्ध मिडिया मार्फत यो हाम्रो चर्काचर्की भए पनि देशको पक्षमा, जनताको पक्षमा गरिरहेका छौँ। त्यसकारण वडा सदस्य जित्ने हैसियत नभएका औकातहीन मान्छेहरू, चरिनाङ्गा मान्छेहरू, विदेशी भाडाका टट्टुहरू, मर्सिनरीहरूलाई हाइलाइट नगरौँ। र चुनावमा आएर यदि वडा सदस्यसम्म जितेछन् भने ओहो वडा सदस्यसम्म त यिनीहरूले जिते है भनेर यसो भनिदिउँला, सांसद त यिनीहरूले सपनामा पनि देख्न सक्दैनन्। त्यसकारण यी इतिहासले पराजित गरिसकेका, यी डम्पिङ साइडमा पुगिसकेका यी सडान्ध मान्छेहरू, झुटा मान्छेहरू, म इमान्दारितामा विश्वास गर्छु। यदि उनी एसएलसी फेल भएर पनि करिश्मा मानन्दरको जस्तो उनले परीक्षा दिँदै अगाडि बढेको भए म क्या बात भन्थेँ। जनतालाई ढाँट्ने, छल्ने, विदेशी प्रतिक्रियावादीहरूको चङ्गुलमा फँसेकाहरू, उनीहरूकै इसारामा ब्रेक डान्स गर्नेहरूको विषयमा मैले यो कुरा राखेँ र सबैले सुध्रिने मौका पाउँछन्, म यही भन्न चाहन्छु। हस्त नमस्कार।
हस्, thank you so much.